हेलो गाइस, सबैजनालाई जय मसीह, नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु। आप्पाको युट्युब च्यानलमा चाहिँ के छ भने नि, नयाँ भिडियो बनाएको छु हामीले।
हेलो, तपाईहरुलाई नयाँ भिडियो फेरि पनि लिएर आएको छु। आज चाहिँ म यसो घरको वरिपरि के रहेछ है, कसो रहेछ तपाईहरुलाई म देखाउने छु। अनि मसँग नानी पनि छ है, मिसेस पनि हुनुहुन्छ, हामी तिनजना मात्रै छौँ। म यसो तपाईहरुलाई मेरो घर वरिपरि के के रहेछ म तपाईहरुलाई देखाउने छु है। मैले हाम्रो घरमा मिसेसले के के रोपेको रहेछ, के के कुराहरू अर्ग्यानिक कुराहरू है, रोपेको कुराहरू म तपाईहरुलाई देखाउने छु। तपाईहरुले मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। यो चाहिँ मेरो घर तपाईहरुलाई देखाइरहेको छु। मेरो घर भर्खर बनाउनु सुरु मात्रै छ, मुनि चाहिँ कम्प्लिट गरेको छु है। उँभो अझै बाँकी नै छ बनाउनु, यसरी छ है। म तपाईहरुलाई बिस्तारै देखाउने छु। यो उँभो चाहिँ मेरो अब किचनहरू बनाउँ भनेर चाहिँ मैले सोचिरहेको छु। अहिले चाहिँ टेम्पोरेरी यहीँ चलाउँदैछु यो घर, यो सानो घरमा, यो स्टोरमै। अनि बिस्तारै म यता माथि बनाएर चाहिँ यता उँभो किचन बनाउँ भनेर चाहिँ सोचिरहेको छु। अन्त यो मेरो सानो घर छ है। तपाईहरुलाई मेरो घरको वरिपरि के रहेछ कसो रहेछ म तपाईहरुलाई देखाउने छु। घरकै छेउमा चाहिँ यहाँ है, यो चाहिँ लिचीको बोट हो, फलेको चाहिँ छैन, अब फल्नेवाला। अनि टक्कै आएर यहाँनिर डल्ले खुर्सानीको बोट पनि छ। अनि टक्कै यहीँ बेसार हो, यहाँनिर डल्ले खुर्सानी फलिरहेको छ, डल्ले खुर्सानी फल्दैछ भर्खर, पानीले गर्दाखेरि राम्रो भएकै छैन यो बेसार। टक्कै आयो, यहाँ सिमी पनि छ। अनि यहाँ भर्खर चाहिँ दारिमको बोट यो चाहिँ। अनि यहाँ आएर टक्कै यहाँनिर डल्ले खुर्सानी, डल्ले खुर्सानी फल्दैछ हो। यहाँनिर करेला, अनि यहाँनिर बी कटिङ गरेको रहेछ है, बिस्तारै फल्दैछ। टक्कै यहाँ रोपेको छ है, सटटट डिलडिलमा हो, टक्कै रोपेको छ। डल्ले पनि छ यहीँ नै। अनि यहाँ आँपको बोट पनि छ, भर्खर हुर्किँदैछ। अनि यहाँनिर अम्बकको बोट भर्खर दाना लागेको छ। यो चाहिँ हाइब्रिड अम्बक हो, यो चाहिँ ठुल्ठुलो हुन्छ, एकदम मिठो खालको अम्बक फल्दैछ भर्खर। अनि यहाँ म्याङ्गोको पनि छ यो बोट, म्याङ्गो पनि फलिरहेछ यो आँप। कम्ती फलेछ योपालि, कता कता फलेछ हौ। पानीले गर्दाखेरि पनि कुन्छ जस्तो लाग्दैछ मलाई। यो लेकमा साह्रै, लेक त के साह्रै हुँदैन जस्तो लाग्यो। टक्कै यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ हो टक्कै। अनि यहाँनिर चाहिँ काँक्राको झ्याङ, काँक्राको बोट, यो चाहिँ जस्तै मैले थाङ्ग्राहरू लगाइराखेको छु। अनि त्यहाँ इस्कुस पनि छ, इस्कुस चाहिँ मैले पोहोर डिसेम्बरमै रोपेको, अनि अहिले निकै गइसकेको छ थाङ्ग्रा है। इस्कुसको यहाँ तल नस्पतिको रूपमा जाँदैछ। अनि यहाँ यो के भन्छ, रुख टमाटरको भर्खर बिरुवा हुर्किँदैछ। अनि यहाँ घरकै पेटीमा टमाटर, अनि यो फुन्चे, फुन्चे के भन्छ यसलाई, पम्सी। अन्त यहाँनिर बिँ पनि छ यी हो। चटटट आएपछि चाहिँ यहीँ फुलहरू रोपिरहेछ हो। अब यो बिस्तारै यो चाहिँ हुर्किँदै जान्छ। यो चाहिँ ह्याङ्गिङ टक्कै माथिबाट टक टक झरेको छ यो चाहिँ हो। यो चाहिँ ह्याङ्गिङ दामी झरेको छ नि यो त। अम्बक चाहिँ यहाँ पनि छ है, यो पनि हाइब्रिड अम्बकै हो। पनि घरकै छेउमा, यो सबै घरकै छेउमा मात्रै रोप्छ सबै, टाढो चाहिँ छैन। यो यता हाम्रो मकैको बारी, मकै बारी।
यो यता पर मैदान, यो पनि मकैबारी नै हो। टार छ कि यहाँनिर चाहिँ, यहाँमै मकै रोपेको छ योपालि। यहाँ सुन्तला ओरेन्ज, टक्कै ओरेन्ज यहाँदेखि आयो। यहाँनिर चाहिँ खुर्सानी बारी, टमाटर, खुर्सानी, रुख टमाटर सबै छ यहाँ चाहिँ, भर्खर फल्दैछ। डल्ले यहाँ पनि छ डल्ले, झार गोड्नु पर्ने रहेछ हौ। यहाँ पनि छ रुख टमाटर, डल्ले, टमाटर, मसिनो पनि रोपेको रहेछ, भर्खर हुर्किँदै रहेछ यहाँ हो। यहाँदेखि यो टमाटर भयो, यहाँतिर फर्सी पनि लडा जाँदै रहेछ। के गर्नु, यस्तै छ बस्तीको अर्ग्यानिक कुराहरू देखाउनु त होला नि। अब मकैबारी, यहाँ सिमीहरू पनि छ मकैबारीभित्र। अनि यता ऊ केरा, बनाना, दामी चाहिँ हाम्रो बारीको केरा फलेछ। अनि यहाँनिर हिजो अस्ति एउटा चाहिँ मैले काटेर एक बोट चाहिँ मैले पकाइराखेको छु केरा। यो टक्कै अस्ति काटेर चाहिँ मैले पकाइरहेको छु। यहाँनिर इस्कुस छ, इस्कुस पनि फलेको छ हौ। टक्कै फलेको छ इस्कुस पनि, फलेको छ। यहाँ उँभो उँभो रुखमा गएको छ इस्कुस चाहिँ। यो चाहिँ सबसे छिटो फल्ने इस्कुस चाहिँ यो हो, एकदम छिटो फल्छ यो इस्कुस चाहिँ। कुनि के भन्दो रहेछ यो रुकिया ससुरालीबाट ल्याएको इस्कुस हो कि यो चाहिँ, कुनि के मिरिके इस्कुस हो कि के इस्कुस भन्दो रहेछ यसलाई चाहिँ। अनि यहाँ टक्कै यहाँ पनि बिँ नै छ, आँगन वरिपरि नै रोपेको छ सबै कुराहरू। यो बिँ, यो रुख टमाटर, इस्कुस। यसो यता माथिबाट देखाउँछु तपाईँहरूलाई। केरा यहाँ पनि छ अर्को, केराको बोट, केरा गतिलो गतिलो छ यहाँ, एउटा ऊ यहाँ छ। यो उँधो मैदान चाहिँ हाम्रो मकैबारी हो। यहाँनिर आरुको बोट छ यहाँ चाहिँ। यता माथिबाट हेऱ्यो भने चाहिँ यहाँ मेरो घर तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो छ है। अनि माथि चाहिँ अब मैले बिस्तारै बिस्तारै किचन बनाउने प्लानमा छ। किचन अहिले त्यहाँ परै टेम्पोरेरी चलाइरहेछ है। अहिले अब यहाँ बादमा चाहिँ माथि बनाऊ भनेर सोचिरहेको छु। अनि यहाँ तल रुमहरू छ, घरमा मान्छे नै छैन, हामी चारजना छौँ। म पनि ड्युटीमा हुँदाखेरि तिनजना मात्रै, नानी, मिसेस अनि आमा मात्रै छ है, घरमा मान्छे नै छैन है। त्यसले गर्दाखेरि घरहरू पनि लथालिङ्गै छ, जङ्गल भइरहेछ हो। अब बिस्तारै छुट्टी आएको छु। अब यो सबै चटक्कै सफा गर्ने चाहिँ अब मेरो काम हो। घरको वरिपरि सबै चटक्कै सफा गर्ने चाहिँ मेरो अब ड्युटी सुरु भएको जस्तो छ। पानी परेर आएको एक हप्ता भयो, पानी परेर कामै दिएको छैन, घरबाट निस्किनै पाएको छैन, पानी परेको परेकै परेको परेकै। त्यसले गर्दाखेरि हुन्छ, तपाईँहरूलाई अब बिस्तारै के हुन्छ कसो हुन्छ म भिडियोहरू देखाउँदै लानेछु है। मेरो घरको के रहेछ कसो रहेछ सबै कुरोहरू तपाईँहरूलाई देखाउँदै लानेछु। घरकै छेउमा फेरि यहाँ एउटा ठुलो छ है फुन्चे पम्सी, त्यति थाहा पनि पो छैन हौ। अनि टक्कै घरबाट सट्टै यहीँ आएपछि टक्कै चर्च फेरि, रालाङ नामलुङ इपिसिएस चर्च यहाँ चाहिँ टक्कै हो। यो चर्चको टक्कै देखाउँछु ल म तपाईँहरूलाई। हाम्रो चर्च चाहिँ यस्तै छ, टक्कै यहाँ हो। यसको ब्याक साइडमा चाहिँ डाइनिङ हल र अनि किचन एट्याच गरेको छ पछाडिपट्टि। त्यो चर्च हो। यहाँ घरकै छेउमा सबै कुरो मेरो चाहिँ घरकै वरिपरि मात्रै छ। अब चाहिँ तपाईँलाई फुल देखाउनु पऱ्यो। यो अघि देखाएको तपाईँलाई ह्याङ्गिङ फुल है, टक्कै यहाँदेखि चक्कै झरेको छ। अनि यहाँ माथि पनि छ अर्किड, यता माथि भर्खर सारिरहेछ। यो चाहिँ फुल, यहाँनिर चाहिँ के रहेछ, यो रहेछ स्ट्रबेरी, स्ट्रबेरी पनि हुन्छ यहाँ। जम्मै फुलहरू सबै यहाँ निकालेर बाहिर राखेको। यहाँ यस्तो फुलहरू छ, त्यो फुलहरू चाहिँ टक्कै हो ह्याङ्गिङ बनाएर लगाएको। यो चाहिँ फुलहरू। यो चाहिँ उकालो सिँढी जानेको फुलहरू हो। अर्किड चाहिँ यहाँनिर भर्खर यसलाई सारेर बनाइरहेछ। अब यसलाई बिस्तारै बाहिर निकाल्नुपर्छ। यो चाहिँ अर्किड। तपाईँहरूलाई चाहिँ टेरेसबाट देखाउनु पऱ्यो अलिअलि वरिपरि के के रहेछ, कसो कसो रहेछ, च्याट्टै देखाउनु पऱ्यो। यो यता चर्च, चर्च हाम्रै घरकै छेउमा। त्यो चाहिँ टेरेसबाट देखाएको है तपाईँहरूलाई। यता माथितिर गाउँै गाउँ छ यो सबै। त्यहाँदेखि सट्टै आएर यता यो चाहिँ हाम्रो बारी, यहाँ सट्टै मैदान छ हो, मकै ड्याम्मै छ सबै कुरो। यहाँ चाहिँ अर्ग्यानिक कुराहरू जम्मै छ, सिमी, खुर्सानी, मकै।
हेलो गाइस, नमस्ते, बाई बाई।